खै त कसैलाई केही प्रब्लम छैन? भिएस कोड त डाउनलोड गर्यो नि सबैजनाले?
हो सर।
ल ल ल, इन्टरेक्टिभ हुनुपर्छ है, नत्र भनेदेखि क्लास रमाइलो हुँदैन। हजुरले कति जान्यो के जान्यो केही थाहा हुँदैन है, नत्र भने सर भट्टाउने मात्रै हुन्छ, तिमीले गरेको छ कि छैन केही पनि थाहा हुन्न, अनि त्यो भनेको क्लास इफेक्टिभ हुँदैन कि। जस्तै कि एउटा इक्जाम्पल दिन्छु, कति यो थर्ड सेमेस्टरको गर्दै गयो क्लास, लास्टमा 4जना 8जना हुने भयो, मैले क्लासै एन्ड गरिदिएँ लास्टमा है। अब के गरी स्टुडेन्टले बुझिरहेको छैन भने त्यसमा पढाउन मजा आउँदैन कि। मैले पनि के गरी स्टुडेन्टले बुझ्दै बुझेको छैन भने मैले होल्ड गरिदिन्छु कि क्लास नै है। तिमीहरूले पनि यसो भन्दै गर बुझ्या छ छैन सबै कुराहरू होइन, नबुझिकन त्यो माथि गएको के काम लागेर कामै लाग्दैन नि, बरु पछि क्लास नर्मली स्टार्ट भएपछि बरु त्यतिखेर पढाउँला। बुझ्या छैन त्यसको माथि झन् थप्या छ थप्या छ पछि अनि फेरि त्यो कुरो पढाएको हुँदैन है, त्यसो गऱ्यो भने चाहिँ राम्रो हुँदैन कि। सो थर्ड सेमेस्टरमा त्यस्तै भएको थियो, बुटस्ट्र्यापहरू यताउति पढाउँदै थिएँ, पहिला सुरुमा कति 12जना 13जना थिए, लास्टमा 8जना भए, त्यसपछि पढाउँदै लयो, एक दुईजना स्टुडेन्टै भएन, अनि त्यसपछि 4जना भयो। मैले अनि त्यो पढाएको इफेक्टिभै हुँदैन त्यो ग्रुपमा छैन भनेपछि मैले पुरा टोटल क्लासै होल्ड गर्दै थिएँ कि। अब सो उनीहरूको अहिले क्लास भइरहेको छैन नन क्रेडिटको है, तिमीहरूको पनि त्यस्तै प्रब्लम छ के गरी बुझिरहेको छैन होइन, यताउति छ भने तिमीहरूले भन्न सक्छौ है त्यो चाहिँ, किनभनेदेखि नबुझिकन अघि बढ्नु राम्रो होइन कि, पछि बरु फिजिकल्ली नै राम्रोसँग पढाउँला, त्यो केही छैन। तर मैले भट्टाउँदै लगेँ, तिमीहरूले केही पनि बुझेको छैन भने पछि फेरि अजकल्ट हुन्छ कि। अब यही बेसमेन्टमा अरू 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 कुरा गर्दै जानुपर्ने हुन्छ, स्ट्याक जस्तै हो कि, तलको इँटा राम्रोसँग बनाएको छैन भनेदेखि पिलरहरू राम्रो छैन भने पछि राम्रो हुँदैन कि, तिमीहरूले त्यो बुझ्दै बुझ्दैनौ कि, त्यस्तो हुन्छ अनि चाहिँ अलिकता डर लाग्छ। सो मलाई नबुझिकन अगाडि लग्न पनि फेरि मन लाग्दैन कि। अब फिजिकल क्लास भइदियो भए चाहिँ जबरजस्ती यताउति दायाँ बायाँ सबै कुरा देखाएरै म उ गर्थेँ। अब यो सबै कुरा प्र्याक्टिकल छ है मैले गराउने चाहिँ, अनि प्र्याक्टिकल भएको हुनाले अब कतिजनाले गरिरह होला, कतिजनाले गरिरहेको छैन होला, कतिजनाको ल्यापटप प्रब्लम होला, कतिजनाको नेट प्रब्लम होला, कोही कहाँ होला होइन, सो त्यस्तो कुरा पनि बुझ्छु अलिअलि है। ल आज मैले चाहिँ एङ्कर ट्याग पढाउन आँटेको छु है, एङ्कर ट्यागको रिगार्डिङहरू भन्छु है त म तिमीलाई। अब हल्का स्क्रिनहरू सेयर गर्छु। I hope कतिजना भयो र आज 32जना रहेछ। ल ठिकै छ है, सुरु गरौँ। स्क्रिन 1मा गरौँ कि 2मा गरौँ? 2मा गरौँ, मलाई सेयर स्क्रिन। ल भिएस कोड देखिरहेछ कि देखेको छैन?
Yes, sir.
ल हेर है त, आज चाहिँ हामी एङ्कर ट्याग पढ्नलाई पहिला है एक दुईवटा इक्जाम्पल देखाउँछ है। एङ्कर ट्याग भनेको के हो भन्ने कुरा है। एङ्कर ट्याग भनेको कस्तो हो भनेदेखि हेर्नुहोस् है, W3 schools गएँ म है, लर्न HTML गरेँ। यहाँ हेर्नुहोस् है हजुरहरूले के अरे एङ्कर ट्याग भनेको यो HTML मा छ नि, CSS मा क्लिक गऱ्यो भने CSS dot हेर्नुहोस् त CSS मा गयो, CSS भन्ने पेजमा गयो है। जाभास्क्रिप्टमा क्लिक गर्नुहुन्छ भने जाभास्क्रिप्ट भन्ने पेजमा गयो, PHP मा क्लिक गर्नुहुन्छ भने PHP भन्ने पेजमा गयो कि है। त्यसरी नै अरू अरू वेबसाइटहरूमा पनि है। यो चाहिँ 7 भन्ने छ पेज एउटा है वेबसाइट, यसको चाहिँ सेक्युरिटी बोर्ड अफ नेपाल हो यो चाहिँ हाम्रो। सो यहाँनिर नि अब जस्तै कि तपाईँले कन्ट्याक्ट असमा गयो भने कन्ट्याक्ट अस पेजमा गयो नि यो होइन, कन्ट्याक्ट अस पेजमा गयो नि होइन, होममा आयो नि, होम पेज भन्नेमा आयो नि होइन। अनि त्यसै गरी तपाईँहरूले अरू अरू कुरा पनि गर्न सक्यो नि यहाँनिर होइन। पब्लिकेसन पेजमा गयो भने पब्लिकेसनको बुकलेट, एनुअल रिपोर्टहरूको पेजहरूमा गयो नि। हो यो लिङ्क कसरी बन्नु सर, एउटा पेजबाट अर्को पेजमा कसरी स्विफ्ट हुने? मैले चाहिँ आज तिमीहरूलाई के गर्नु सिकाउन आँटेँ, एउटा पेजबाट अर्को पेजमा चाहिँ लिङ्क गर्न सिकाउन आँटेको है तिमीहरूलाई। मैले फेरि पनि भने है, दुईवटा पेज हुन्छ है, दुईवटा पेज हुन्छ, एउटा पेजबाट अर्को पेजमा कसरी जम्प गर्ने भनेर सिकाउन आँटेको है तिमीहरूलाई मैले। एउटा पेजबाट अर्को पेजमा कसरी जम्प गर्ने भनेर सिकाउन आँटेको, that's it. अब सो मैले जस्ट अब मैले सपोज आज सेक्युरिटी बोर्ड अफ नेपालको एउटा वेबसाइट बनाउन आँटेँ 7 भनेर। सो म वेबसाइटको नामै के राख्ने एउटा फोल्डर बनाउँछु, that is है न्यू फोल्डर बनाउँछु। यहाँनिर फोल्डर बनाउँछु है। यहाँनिर अब तिमीहरूको देखिएन होला, यहाँनिर स्क्रिन उ भएर हो। यहाँ फोल्डर छ नि होइन, F2 गरेँ, SEBON7 भन्ने नाम राखेँ है। यहाँ र यहाँ माथि छ 7 भन्ने फोल्डर। अनि यहाँनिर हाम्रो त यो कोड थियो। अब सर यहाँनिर के गर्ने त, अब यो फेरि यो वेबसाइट चलाउनु, जस्तै कि अस्ति त मैले तपाईँहरूलाई कफी वेबसाइटबाट सिकाएको थिएँ, आज त तपाईँले सेभेनको वेबसाइट बनाउनु आँट्नुभयो, के गर्ने त भन्दा यसलाई क्लोज गरिदिने। म सजिलो तरिका सिकाइदिन्छु, क्लोज अल गरिदिनुहोस्, यसरी क्लोज अल गरिदिनुहोस्। यहाँ खाली भयो नि, यो खाली भएको ठाउँमा यो 7 भन्नेलाई यसरी यसरी ल्याएर यहाँ छोडिदिनु। अब कतिजनाले भन्छ सर मेरो त यस्तो सानो स्क्रिन आइरहेको छ नि, यसरी मिनिमाइज भएको छ भनेदेखि पनि हजुरहरूको केही फरक पर्दैन कि। मिनिमाइज भएको छ भने यसलाई यसरी क्लिक गरेर यसरी यहाँ क्लिक गरेर यसरी ड्र्याग गरेर यहाँ छोड्नुभयो भने 7को टक्क यहाँ खुल्छ है। I trust, yes I trust this order. यति भइसकेपछि तपाईँको 7 भन्ने फोल्डर यहाँ खोल्यो। अब नयाँ फाइल है, अहिले यहाँ यो फोल्डरभित्र हेर्न सक्नुहुन्छ, 7 फोल्डरभित्र केही पनि छैन अहिले, केही छ त? केही छैन है, खाली छ। अब यहाँनिर पहिला हामी एउटा पेज बनाउँछौँ, that is home.html, HOME home.html है, home.html केही छ अहिले छैन है। home.html म के गर्छु, HTML-5 गर्छु। ल पहिला यो पनि लेख्दिनँ ल, अझै दुईवटा तिनवटा पेज बनाउँछु है। home.html भन्ने फर्स्ट पेज, सेकेन्ड पेजको नाम है, मैले पेज टु पेज लिङ्क गर्न सिकाउन आँटेको नि त, सेकेन्ड पेजको नाम about us.html, दुईवटा पेज भयो। Contact us.html, contact us.html। ल अब यो तिनवटा पेज छ सर, होम पेजबाट कसरी कन्ट्याक्ट असमा जाने र कन्ट्याक्ट असबाट कसरी होममा आउने, यहाँ त त्यही भइरहेछ नि त। अब बुझ्नुभयो कि भएन है? यहाँ हेर्नुहोस् है, जति पनि वेबसाइटहरू थियो है, यसबाट सिएसएसबाट हेर्नुहोस् त एचटिएमएलमा जान मिल्थ्यो, एचटिएमएलबाट सिएसएसमा, सिएसएसबाट जाभास्क्रिप्टमा जान मिल्थ्यो, जाभास्क्रिप्टबाट फेरि एचटिएमएल भन्ने पेजमा आउन मिल्थ्यो। भनेपछि यो लिङ्केज बनाउने, यो मेन्युमा लिङ्कहरू छ नि, हो त्यो लिङ्क बनाउन आँट्यो। अझ कहाँसम्मको लिङ्कहरू, अरू लिङ्कहरू पनि बनाउन मिल्छ भनेदेखि हजुरहरूले अब यसले चाहिँ एक्सटर्नल लिङ्कहरू दिएको छैन। यहाँ हेर्नुहोस् त, कन्ट्याक्ट असमा एक्सटर्नल लिङ्कहरू केही दिएको होला है। उयो यो त मेल गर्ने हो, यो यसमा क्लिक गरेपछि मेलिङको उसमा जान्छ क्या। खै यहाँनिर एउटा लिङ्कबाट अर्को लिङ्कमा जम्प गर्ने केही छैन। यो अर्को लिङ्कमा जम्प गऱ्यो नि, जस्तो कि हेर्नुहोस् है, यो के वेबसाइटमा थियो, हामी 7.gov.np थियौँ। अहिले उयो यो लिङ्कमा क्लिक गर्ने बित्तिकै यसले बाहिर फालिदियो, कता फालिदियो, iosoco.org भन्नेमा फालिदियो। हेर्नुहोस् है, यो भनेको एक्सटर्नल लिङ्क हो कि यस्तो लिङ्कहरू कसरी बनाउने भन्ने कुरा चाहिँ आज सिक्छौँ है। धेरै कुरा लिङ्कको बारेमा सबै कुरा गर्छौँ आज हामी, लिङ्कको जतिको सबै कुरा गर्छौँ। भनेपछि भर्खर मैले के गरेँ, कतिवटा पेज बनाएँ, एउटा पेज, दुईवटा पेज र तिनवटा पेज। अहिले केही पनि लेखाएको छैन है, म लेख्छु ल। यहाँ हेर्नुहोस् है, कन्ट्रोल एस, यसमा चाहिँ HTML-5 गर्छु, सबैमा HTML-5 हो है। यसलाई कन्ट्रोल एस गरेँ, कपी गरेर कपी, यही कोड त हो सबैमा, control V for paste, control V for paste, तिनवटा पेजमा के गरेँ, तिनटै पेजमा पहिला HTML को टेम्प्लेट पेस्ट गरेँ है। अब त्यो चाहिँ होम पेज हो नि त, H1 लेख्नुहोस् होइन, दिस चिन्हलाई हामीले this is home page है, सेभ गरेँ, केही गरेको छैन है। H1 ट्यागमा होम पेज, होम पेजमा this is home page लेखाएको छु। एबाउट अस पेजमा H1 ट्यागमा this is about us page, about us page, अनि यसलाई पनि सेभ गरेँ। अनि यो कन्ट्याक्ट अस पेजमा पनि H1 ट्यागमा this is about us page, about us A contact us page. यो के गरेको हो नि देख्नुहुन्छ है, कन्ट्याक्ट अस पेज। ल अनि त्यसपछि यहाँनिर है यो डकुमेन्टको टाइटलमा चाहिँ यो एबाउट कन्ट्याक्ट अस हो नि त, कन्ट्याक्ट अस लेख्छु है, कन्ट्याक्ट अस। अनि यसको यो उसमा चाहिँ टाइटलमा एबाउट अस लेख्छु, एबाउट अस। अब के भइरहेछ भनेर देखाउँछु ल एकछिन है। अनि त्यसपछि यो चाहिँ होम, ल सेभ गरेँ, यसलाई पनि सेभ गरेँ, सेभ गर्न चाहिँ नबिर्स्नु, सेभ गरेँ अनि यसलाई पनि सेभ गरेँ है।
अब हजुरहरूले देखिरहेको छैन भने यहाँनिर चाहिँ जुम इन गर्ने कन्ट्रोल प्लस हो है। अब कतिजनाले मोबाइलबाट हेरेर होला, कन्ट्रोल प्लस यहाँनिर भिएस कोडमा जुम इन गर्ने चाहिँ कन्ट्रोल प्लस हो है। कन्ट्रोल माइनस गर्छु, this is too big. ल यति त ठिकै छ होला, ल तर पनि ल यतिकै गरौँ है। सो ल जुम इन भयो है। अब यहाँ हेर्नुहोस् है, यो पेज खोल्नु पऱ्यो। मैले यहाँनिर यसरी एक्सप्लोर गरेँ हुन्छ है, एक्सप्लोर गरे नि भयो, नत्र अनि यही सेभेन भन्ने यसरी खोलेर नि तिनवटा पेज बनाएको छ। अब मैले हाम्रो आजको टार्गेट भनेको एउटा पेज होमबाट कन्ट्याक्ट अस खोल्नु पऱ्यो, कन्ट्याक्ट असबाट होम खोल्नु पऱ्यो। सो म होम खोलेर देखाउँछु हजुरहरूलाई। पहिला होम खोलेँ, हेर्नुहोस् त के भन्छ, this is home page भन्दो रहेछ है। अनि त्यसपछि मैले फेरि कन्ट्याक्ट अस पेज खोल्थेँ, this is contact us page भनेर भन्दो रहेछ है। त्यसपछि हामीले एबाउट अस पेज खोल्छौँ, this is about us page. तर एबाउट असबाट होममा कसरी हाल्ने, एउटा न एउटा मेन्यु चाहियो नि त, मेन्यु छैन, यहाँ नि मेन्यु छैन, यहाँ नि मेन्यु छैन। अब कसरी स्विफ्ट हुने त? होमबाट कन्ट्याक्ट असमा, कन्ट्याक्ट असबाट एबाउट असमा, एबाउट असबाट फेरि होममा कसरी स्विफ्ट हुने त? यस्तो लिङ्क कसरी बनाउनु त? हो, यो लिङ्क बनाउने केले बनाउन मिल्छ भन्दाखेरि हाम्रो चाहिँ एचटिएमएलमा चाहिँ एङ्कर ट्याग भन्ने छ। एङ्कर ट्यागलाई एले रिप्रेजेन्ट गर्छ। एङ्कर ट्यागले चाहिँ हजुरहरूको लिङ्कहरू बनाउन मिल्छ, हाइपर लिङ्क पनि बनाउन मिल्छ है, नर्मल हाइपर टेक्स्ट लिङ्क पनि बनाउन मिल्छ। हाइपर लिङ्क्स भनेको चाहिँ हाइपर मिडियाहरू भनेको चाहिँ इमेज भिडियोबाट लिङ्क बनाउनेलाई हाइपर मिडिया भनिन्छ है। अनि त्यसपछि हाइपर टेक्स्ट भनेको चाहिँ टेक्स्टको लिङ्क। म तपाईँलाई हाइपर मिडियाहरू पनि बनाउन सिकाउँछु अनि हाइपर टेक्स्टको लिङ्क पनि बनाउन सिकाउँछु आज। सो आज जस्ट लिङ्कै लिङ्कको बारेमा है, सबै लिङ्कको बारेमा। सो अब यो लिङ्क गर्नु पर्यो भनेपछि हामी भिएस कोडमा जाउँ र यहाँनिर एउटा मेन्यु बनाए जस्तो गरौँ कि। यहाँनिर यहाँ हेर्नुहोस् है, पहिला चाहिँ म के बनाउँछु, ल पहिला चाहिँ यहाँ होम लेख्छु। होममा क्लिक गऱ्यो भने होममै बस्नु पऱ्यो। जस्तै कि एउटा इक्जाम्पल दिन्थेँ, होममा क्लिक गरेपछि होममै बस्नु पऱ्यो। यहाँ छ नि एचटिएमएल क्लिक गरेपछि एचटिएमएल नै बसिरहेको छ नि, एचटिएमएल क्लिक गरेपछि एचटिएमएल नै बसिरहेको छ नि होइन। सो एचटिएमएल क्लिक गर्दाखेरि एचटिएमएल नै बस्नु पऱ्यो है। अर्को बिआर भनेको ब्रेक रो, यो सिकाइसकेको छु हजुरहरूलाई। अनि त्यसपछि होम अनि एबाउट अस, एबाउट असमा क्लिक गरेपछि चाहिँ हजुरहरूको एबाउट अस पेजमा बस्नु पऱ्यो है। बिआर गरेँ फेरि, अनि कन्ट्याक्ट अस पेजमा क्लिक गरेपछि कन्ट्याक्ट अस पेजमा जानु पऱ्यो है। भनेपछि अहिले केही पनि लेखाएको छैन, टेक्स्ट मात्रै टाइप गरेको। अहिले कस्तो भइरहेछ त हाम्रो होम पेजमा भन्दाखेरि यस्तो भइरहेछ। अहिले होममा क्लिकेबल छ छैन नि। अब यसलाई क्लिकेबल र पेज स्विफ्ट हुनलाई के गर्नुपर्छ? जस्तै हेर्ने, होममा क्लिक गर्यो केही पनि भइरहेछ नि। यहाँ पनि ब्राउजरमा पनि ठुलो बनाएर हेर्नलाई कन्ट्रोल प्लस, ल तपाईँहरूले सानो देखिरह होला, यसरी ठुलो बनाइदिएकै। फेरि पनि भने होममा क्लिक गर्दाखेरि होममा बस्नु पऱ्यो, एबाउट असमा क्लिक गर्दाखेरि एबाउट असमा जानु पऱ्यो, कन्ट्याक्ट अस। अहिले त टेक्स्ट मात्रै टाइप गरेको छ, केही पनि छैन। भनेपछि कसरी पेज टु पेज स्विफ्ट हुने त, यसलाई कसरी हाइपर लिङ्कमा कन्भर्ट गर्ने भन्दाखेरि हजुरहरूले के गर्नु पऱ्यो, होम भन्ने पेजमा है ए भन्ने छ, ए मात्रै टाइप गर्नुहोस् ल। ए भनेको एङ्कर ट्याग हो है। यो ए टाइप गर्दै र यो होमलाई कन्ट्रोल एक्स, यो ए भित्र ए ट्यागभित्र राख्दाखेरि के हुँदो रहेछ है, पहिला सिकाएको है, हेर्नुहोस् है। यसलाई होमलाई है एङ्कर ट्यागभित्र राख्दाखेरि कस्तो हुँदो रहेछ त भन्दाखेरि अहिले केही पनि भएन है। अब एउटा कुरा थप्छु ल, ए भन्ने पनि एउटा ट्याग नेम रहेछ, केही पनि होइन रहेछ ट्याग नेम। त्यो पनि ए भन्ने ट्याग कस्तो हो त, इनलाइन ट्याग हो है, इनलाइन ट्याग हो है। ब्लक ट्याग हुन्छ, ब्लकले चाहिँ प्याराग्राफ चेन्ज गरिदिन्छ, इनलाइनले प्याराग्राफ चेन्ज गर्दैन। सो यहाँ एचआरइएफ रेफ होइन, हाइपरलिङ्कको रेफरेन्स है, फुल फर्म बुझ्नु चाहिँ हामीलाई किन ट्याग नेमहरू यताउति गाह्रो लाग्छ बिर्सिन्छ भन्दाखेरि हामी त्यसको मिनिङ बुझिरहेको हुँदैन कि। हाइपरलिङ्क, एच फर हाइपरलिङ्कको रिफरेन्स चाहिँ कहाँ छ त, रिफरेन्स होइन, यहाँ होममा क्लिक गर्दाखेरि कहाँ जाने, हाइपरलिङ्कको रिफरेन्स त्यो। सेभ गरेँ, अब हेरौँ त, यहाँ क्लिक गरेँ कहीँ पनि गएन। किन कहीँ पनि गएको छैन भन्दाखेरि अहिले यो क्लिक गर्दाखेरि कहीँ पनि किन गइरहेको छैन भन्दाखेरि चाहिँ हजुरहरूको यहाँनिर कुनै लिङ्कै छैन, कहाँ जाने त? होममा क्लिक गर्दाखेरि केमा जाउँ, हेरे होममा क्लिक गर्दाखेरि होम डट एचटिएमएलमा जाउँ। होम क्लिक गर्दाखेरि HOME home.html मा जाउँ। होम डट एचटिएमएल भनेको त यहाँ पेज छ नि त हाम्रो। अब हेरौँ है, अझ पनि अहिले पनि हेरौँ, होममा क्लिक गरेँ, होममा होम डट एचटिएमएल नै थियो, होम डट एचटिएमएल क्लिक गरेँ, होम डट एचटिएमएलमै बस्यो है। तर अब यसको लागि फेरि ए भन्ने लेखेँ, एएचआरइएफ एचआरइएफ एबाउट असमा क्लिक गर्दाखेरि के हो, यो फाइल नेम, ठ्याक्कै यो फाइल नेम दिने, यो फाइल नेमको नाम about us.html भयो। अब यसलाई क्लोज गरौँ, ए लिङ्क पनि क्लोज हो। यसलाई चाहिँ भित्र राख्नुपर्छ, फेरि यसलाई भित्र राख्नु बिर्सेला, एङ्कर ट्यागको ठ्याक्क पियर ट्याग हो त्यसको भित्र हुन्छ।
ल हेर्नुहोस् है, एबाउट अस पनि अब हाइपरलिङ्कमा कन्भर्ट भयो। तपाईँले यहाँ क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्दाखेरि ओ पेज स्विफ्ट भयो, हेर्नुहोस् त, about us page dot HTML, this is about us page. See back गरेँ मैले, फेरि पनि देखाएँ। एबाउट असमा क्लिक गर्दाखेरि हेर्नुहोस् त, this is about us page भनेर ब्याक गरेँ। अब कन्ट्याक्ट अस पेज, अब यो कन्ट्याक्ट असमा क्लिक गऱ्यो भने कन्ट्याक्ट अस पेजमा जानु पऱ्यो भने फेरि हाइपर लिङ्क बनाउने एकदम सजिलो छ। ए लेख्ने, ए को क्लोजिङ आउँछ, एचआरइएफले चाहिँ के गर्छ, कहाँनिर लिङ्क गर्ने भन्छ, हाइपर लिङ्कको रिफरेन्स कुन हो भन्छ। कन्ट्याक्ट असको चाहिँ एचआरइएफ कहाँ छ, कन्ट्याक्ट अस डट एचटिएमएल भन्ने पेजको नाम छ है। अनि यसलाई यस्तो गर्यो, कन्ट्रोल एक्स कन्ट्रोल पेस्ट। अब हेर्नुहोस् है, यहाँ कन्ट्याक्ट असमा पनि यसरी यहाँ क्लिक गर्यो, यहाँ कन्ट्याक्ट असमा गयो। अब भन्नु होला सर अब होम आउने कसरी त, हामी कन्ट्याक्ट असमा पेजमा हेर्नुहोस् है, हामी यहाँ होम डट एचटिएमएलमा थियौँ है। अब कन्ट्याक्ट अस डट एचटिएमएलमा क्लिक गरेपछि कन्ट्याक्ट अस डट एचटिएमएल गयौँ। अब कन्ट्याक्ट असबाट फेरि होममा कसरी जाने त, ब्याक गर्ने जहिले पनि ब्याक गर्ने त हुँदैन। जस्तै कि यहाँनिर हेर्नुहोस् है, सिएसएस जान्छु, सिएसएसमा फेरि होम के अरे एचटिएमएल आउनु पऱ्यो नि, यहाँ एचटिएमएल भन्ने मेन्यु छ, तर हाम्रो त यहाँनिर छैन नि त। हाम्रो होम भन्ने मेन्यु थियो, होममा क्लिक गरेपछि होममा बसेँ। कन्ट्याक्ट अस एबाउट असमा गयौँ, एबाउट असमा त मेन्यु थिएन नि त, एबाउट असबाट कसरी होममा आउने त? अनि फेरि कन्ट्याक्ट अस पेजबाट कसरी होममा आउने त भन्दाखेरि हामीलाई यो मेन्यु सबै ठाउँमा चाहियो, यो मेन्यु सबै ठाउँमा चाहियो, जसले गर्दाखेरि एउटा पेजबाट अर्को स्विफ्ट भएको भए गर्न मद्दत गर्छ। भनेपछि हामीलाई यति पेज, यति यो मेन्यु सबै ठाउँमा चाहियो। यो मेन्यु यसलाई मैले कपी गरेँ, यसलाई कपी गरेँ, यसलाई कहाँ पनि राखेँ, एबाउट असमा नि राखेँ। मैले एकदम सजिलो इक्जाम्पलबाट सिकाएको छु है, योभन्दा सजिलो इक्जाम्पल हाइपरलिङ्कको पेज टु पेज स्विफ्ट गर्ने हजुरहरूले युट्युबदेखि लिएर इन्टरनेटमा कहीँ पनि पाउनुहुन्न है। यो सबैभन्दा इजिएस्ट एक्सप्लेनेसन हो। ल यो होममा थियो होइन, होममा छौँ, एबाउट असमा जानु पऱ्यो नि, एबाउट असमा क्लिक गर्यो, एबाउट असमा नि मेन्यु छ हेर्नुहोस् त। एबाउट असबाट फेरि कन्ट्याक्ट असमा जानु पऱ्यो भने कन्ट्याक्ट असमा क्लिक गर्नुहोस्, ए कन्ट्याक्ट अस पेज गयो। फेरि कन्ट्याक्ट असबाट हामीलाई होममा आउनु पऱ्यो, होममा क्लिक गर्नुहोस्, होम डट एचटिएमएल। फेरि होमबाट एबाउट असमा जानुहोस्, हेर्नुहोस् about us dot this is about us page भनेर आयो, एबाउट अस भनेर आयो। कन्ट्याक्ट असमा क्लिक गर्नुहोस्, this is contact us page भनेर आयो है, अनि कन्ट्याक्ट अस भनेर आयो। त्यसपछि फेरि होममा जानु पऱ्यो, होममा क्लिक गर्नुहोस्, this is home page, this is about us page. हेर्नुभयो, ल हेर्नुहोस् हाइपरलिङ्क बन्यो कि बनेन, कति सजिलै बन्यो। ल बुझ्यो कि बुझेन यो, खै एन्सर दिनुहोस् त, यति पेज टु पेज स्विफ्ट गरेको
बुझ्यो सर।
अब म बिस्तारै एडभान्स बनाउँदै लग्छु ल। यसलाई नै यो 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 जुन पढ्नु भयो नि, यो सबैभन्दा इम्पोर्टेन्ट कुरा थियो है। भर्खर जुन तपाईँहरूले हाइपरलिङ्क्स पढ्नुभयो है, यसलाई टेक्स्टबाट गरे हुनाले हाइपर टेक्स्ट पनि भनिन्छ, यसलाई हाइपर टेक्स्ट भनिन्छ है। हाइपर मिडिया हुन इमेजहरूबाट अडियो भिडियोबाट लिङ्केज हुन्छ भनेदेखि चाहिँ हाइपर मिडिया भनिन्छ। एकछिन ल म त्यसलाई बुझाउँछु। यसलाई भनिन्छ हाइपर लिङ्क पढ्यौँ हामीले है। हाइपर लिङ्क्स केबाट, एङ्कर ट्यागबाट हुँदो रहेछ। हाइपर लिङ्क्सहरू बनाउनु छ नि एङ्कर ट्यागबाट है, एङ्कर ट्यागबाट हुँदो रहेछ। त्यसपछि लिङ्कहरूको टाइप्स हुन्छ कि, फेरि लिङ्क्सको टाइप हुन्छ। हजुरहरूले भर्खर पढेको यसलाई इन्टरनल लिङ्क्स भनिन्छ। विदिन अ वेबसाइट कि एउटा पेजबाट एउटै वेबसाइटबाट एउटै वेबसाइटमा जानेलाई, एउटै वेबसाइटको पेजमा जानेलाई के भन्छ, इन्टरनल लिङ्क्स भन्छ है। अब सर यो इन्टरनेटमा होला नि, होला है, तर यसलाई डिस्क्राइब डिफ्रेन्ट ठाउँमा गराएको छ, यसलाई सबै कुरा एक्सप्लेन गरेको छैन हजुरहरूले। जहाँ इन्टरनेटमा जति कुरा भनेको छैन त्यो सबै कुरा भनिरहेको हुन्छ है। मैले खोज्नु है, नपाउनु पनि सक्छ मैले भनेको कुरा कति कुराहरू है। सो यसलाई इन्टरनल लिङ्क्स भनिन्छ। इन्टरनल लिङ्क्स भनेको होइन लिङ्केज अफ पेज है, linking of page of web, के भन्नु, एउटै खालको पेजमा लिङ्क हो कि पेज टु पेज स्विफ्ट हो है। विदिन वेबसाइट पेज है, वेबसाइटको पेजहरूमा हुन्छ है। त्यसपछि अर्को आउँछ एक्सटर्नल लिङ्क्स भन्ने आउँछ। एक्सटर्नल लिङ्क्स भनेको चाहिँ एउटा वेबसाइटबाट अर्को वेबसाइट, वान वेबसाइट टु एनदर वेबसाइटमा जम्प हुनु पऱ्यो। One website to another website. भर्खर के गऱ्यौँ हामीले, हाम्रै एउटा सेभेन भन्ने वेबसाइट थियो, सेभेनकै होममा गयौँ, सेभेनकै एबाउट असमा गयौँ। अनि सर हामी सेभेनबाट फेसबुकमा जान मिल्दैन? हेर्नुहोस् है, एक्सटर्नल लिङ्क भन्छ यसलाई। सेभेनको पेजमा छौँ हामी, फेसबुकमा, फेसबुकको एउटा लिङ्क होस् फेसबुक भनेर, अनि फेसबुकमा क्लिक गरेपछि फेसबुकको पेज खोलोस् न। युट्युब भनेर नाम होस्, युट्युबमा भनेपछि क्लिक गरेपछि युट्युब खोलोस् न। त्यस्तो भन्नु छ भनेदेखि चाहिँ हजुरहरूले के गर्न मिल्छ हेर्नुहोस् है। यो home.html हो, मलाई फेसबुक भन्ने एउटा नाम लेख्न मन लाग्यो, बिआर गरेँ है। अनि बिआर गरेपछि यहाँनिर फेसबुक भनेर टाइप गर्न मन लाग्यो भने चाहिँ AHREF HREF, अघि नै त पेजको नाम थियो है, अब फेसबुक भनेर लेख्नुहोस्। यो गर्दाखेरि चाहिँ हजुरहरूलाई के हुनु पर्यो भन्दाखेरि है, कन्ट्याक्ट अस, एबाउट अस, होममा देखाउँछ है, होममा लेखाएको मैले फेसबुक है, होममा लेखाएको छ, एबाउट असमा फेसबुक भनेर लेखाएको छैन, यसरी फेसबुक देखाएको छैन है, होममा मात्रै छ। ल भनेपछि मलाई यो फेसबुकमा क्लिक गर्दाखेरि अहिले कहीँ पनि गएन, कहीँ जाने भनेको छैन, यो यसमा क्लिक गर्दाखेरि फेसबुकको पेज खोल्नु पर्यो, fb.com। याद गरायो होला नि, ट्विटर तलपट्टि सबैको लिङ्केज हुन्छ नि, हरेकको वेबसाइटमा ट्विटरको लिङ्क हुन्छ, सबैको लिङ्क हुन्छ नि। मलाई यो वेबसाइट खोल्नु पर्यो भनेपछि फेसबुक खोल्नु पर्यो भनेपछि यहाँनिर हजुरहरूले यहाँ डबल क्लिक गरिदिनु, यसको फुल पाथ आउँछ है। यो पेज खोल्नु पर्यो, कपी गरेँ है, यसलाई कपी गरेँ। अब अझ कहाँसम्म भने मेरै प्रोफाइल खोल्नु पर्यो है, फेसबुक मात्रै खोलेर भएन, मेरै, अब तपाईँले यति गरेर गयो भने त फेसबुकको लगइन जान्छ, मेरै प्रोफाइल पनि खोलेर हेर्नु पर्यो नि। अब यहाँनिर जानु पर्यो, यसलाई डबल क्लिक गरिदिन्छु, यहाँ कपी, मैले यो क्लोजै गरिदिएँ है। अब यो फेसबुकमा मैले यहाँ लिङ्क के दिने त, यहाँ हाइपर रिफरेन्स के हो त, के पनि दिएको छैन, यहाँ गएर पेस्ट गरिदिनु। मैले अस्ति हजुरहरूलाई पढाइसकेको छु HTTPS भनेको के हो भनेर। यो हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल्स हो। हाइपरटेक्स्ट हेर्नुहोस् है, हाइपरटेक्स्टलाई ट्रान्सफर गर्ने प्रोटोकल HTML जति सबै यो प्रोटोकलबाट ट्रान्सफर हुन्छ, HTTPS बाट। फाइलहरू ट्रान्सफर हुनेलाई FTP भनिन्छ, इमेलहरू ट्रान्सफर हुने प्रोटोकल SMTP हुन्छ भनेर मैले पढाइसकेको छु है अस्ति, मैले तपाईँले पढाएको कुरा ध्यान दिएको छ भनेदेखि है। अनि त्यसपछि यो आयो, अब यो पेजमा लिङ्केज हुन्छ, सेभ गरेँ, सेभ गरेँ, यहाँ हेर्नुहोस् है, म यो पेजमा छु, यसलाई रिफ्रेस गरेँ यहाँ है। अब यहाँ फेसबुकमा क्लिक गर्छु भने के हुन्छ, सरी यहाँ क्लिक गरेँ भने हेर्नुहोस् त, मेरो त्यही वेबसाइटमा मेरो प्रोफाइल खोलिदियो। फेरि ब्याक गरेँ भनेपछि यो एक्सटर्नल लिङ्क, कसरी एक्सटर्नल लिङ्क हो त, मेरो सेभेन भन्ने वेबसाइटबाट कहाँ जम्प भइरहेछ, फेसबुकमा है। अब सर एउटा कुरा चाहिँ ऊ भएन नि त, जस्तो कि सेभेनमा हामीले यो एसोसिएट मेम्बर यसको बन्ने भनेर यहाँ क्लिक गरेपछि यो अर्को ट्याबमा गएर खोलेको थियो नि त, अर्को ट्याबमा गएर खोलेको थियो नि। तपाईँको त के भयो, आफ्नै वेबसाइटमा खोलिदियो। यसो गर्दाखेरि त हाम्रो वेबसाइटहरूलाई ह्याम्पर भयो नि त, हाम्रो वेबसाइटमा बसिरहेको क्लाइन्ट त अरूको वेबसाइटमा जाने भयो नि त, अनि फर्किने भएन, त्यसले गर्दाखेरि हामीलाई घाटा भयो। हो, यसलाई अर्को ठाउँमा खोल्ने बनाउनुहोस् न, यसलाई अर्को पेजमा आफै जम्प हुने बनाउनुहोस् न। भनेपछि यो खोल्न त खोल्ने, तर है यिनीहरूमा नि काम गर्छ है। यो एउटा एट्रिब्युट राख्ने, target equals to underscore blank, यति भन्यो भनेदेखि चाहिँ, यति मात्रै target equals to underscore blank भन्यो भनेदेखि चाहिँ हजुरहरूको के हुन्छ, यही वेबसाइटमा खोल्दैन, अर्को ट्याबमा जम्प गर्छ कि, अर्को ट्याबमा जम्प गरे, हाम्रो वेबसाइट यहाँ खोलिरहेको छ, अर्को ट्याबमा जम्प गरिदियो कि। हो, यस्तो गर्नु चाहिँ राम्रो हो कि है। अब यो सर हामीले कन्ट्याक्ट अस पेजलाई पनि त्यस्तो गर्न मिल्छ, मिल्छ, अभियसली मिल्छ, त्यसलाई पनि त्यस्तो गर्न मिल्छ। Underscore target equals to underscore blank गरिदिनुहोस्। हजुरहरूलाई मैले अहिलेसम्म के पढाएँ, अहिलेसम्म हजुरहरूलाई हाइपरटेक्स्ट पढाएँ है, के पढाएँ, हाइपरटेक्स्ट पढाएँ है। अब हाइपर मिडिया भन्छ, हाइपरटेक्स्ट, अनि अर्को ऊ पनि छ कि मल्टिमिडियालाई हाइपर मिडिया भन्छ कि। अब सर युट्युब हामीले देख्छौँ नि कतिवटा फलोवर्स यताउति भनेर ट्विटरको लिङ्कहरू हुन्छ, यताउतिको कन्ट्याक्ट अस एउटा कुनै पेजहरूमा त्यसरी हुन्छ नि होइन। अनि त्यसो गर्दाखेरि चाहिँ डाइरेक्टली उसमा जान्छ है, जस्तै कि फलोवर्स यताउति भने हुन्छ, अनि त्यसमा चाहिँ है यो यहाँ हेर्नुहोस् न, ल कता गयो फेरि, ऊ यहाँ हेर्नुहोस् न, फेसबुकमा क्लिक गर्यो फेसबुकमा जान्छ, यसको अर्को ट्याबमा खोलेर यसको ट्युटोरियल्स पोइन्ट्सको फेसबुकमा गयो है। अनि त्यसपछि यसको यो ट्विटरको आइकनमा क्लिक गरेपछि ट्विटरमा गयो। यस्तो चाहिँ हाइपर मिडिया हो कि। सर तपाईँले हामीलाई टेक्स्टमा क्लिक गरेर त उता जम्प गर्न सिकाउनु भयो, इमेजमा क्लिक गरेर त हामी जम्प भएको छैनौँ नि त। इमेजमा क्लिक गरेर अर्को पेजहरूमा जम्प हुन पर्यो है। अब हामी पनि केमा गरौँ, हामी पनि एउटा युट्युबको आइकन एउटा कपी गरौँ है, youtube.com बाट। जस्तै गुगलमा युट्युब आइकन, ल युट्युबको आइकन एउटा ल्याउँ है, उयो एउटा आइकन कुन ल्याउँ, यो यसमा क्लिक गरेपछि युट्युब खोल्ने भनौँ न। ल यसमा क्लिक गरेपछि होइन कि चाहिँ ल यसमा खोलेपछि यसलाई कपी गरेँ मैले, कपी होइन सेभ इमेज एज गरेँ। सेभ इमेज एज कहाँ छ हाम्रो त सेभेन भन्ने वेबसाइट छ नि त होइन। सो सेभेन भन्ने डेस्कटपमा हाम्रो सेभेन भन्ने एउटा वेबसाइट छ, सेभेन होइन, सेभेनमा एउटा इमेजेस भन्ने यहीँ बाहिरै गर्दा नि हुन्छ है। ल यसलाई मैले यहाँ सेभ गरेँ। अब म आज कुनै पनि सजिलो नाम दिनँ, म चाहेँ भने अहिले यहाँ सजिलो नाममा सेभ गर्न सक्थेँ तर गरिनँ, म कम्प्लिकेटेड नामै युज गर्छु किनभने तपाईँलाई मैले सजिलो नाममा लिङ्क गर्न सिकाइसकेँ। सो मलाई यो इमेज चाहियो, इमेज देखाउन हजुरहरूलाई मैले सिकाइसकेको छु। That is अब अर्को एउटा पनि बनाउनु पऱ्यो भनेपछि यहाँ बिआर बनाउँ, बिआरले ब्रेक रो गर्छ। अनि आइएमजी के थियो, कति सजिलो थियो आइएमजी होइन, इमेजको लागि आइएमजी, एसआरसी भनेको सोर्स कहाँनिर छ, यसको सोर्स के हो, कन्ट्रोल स्पेस गर्दाखेरि नाम आउँछ है, मैले टाइप गरिरहनु पर्दैन, यो इमेजको नाम हो, ऊ यहाँ डाउनलोड भएर आइसकेको छ, मैले यहाँ सेभ गरिसकेको छु यही पेजभित्र। अनि यति गरेपछि मेरो यो आइकन आउँछ, केही गर्नु पर्दैन। अब एउटा कुरा है, कतिजनाले यहाँनिर हिजोसम्म यहाँ जेपिजी इमेज थियो, कसरी थाहा पायो त्यो जेपिजी इमेज थियो? मेरो पो एक्सटेन्सन सबै देखिन्थ्यो त, हजुरहरूको त एक्सटेन्सन देखिएको छैन है। यो पिएनजी इमेज हो, इमेज पनि धेरै टाइप्सको हुन्छ। कतिजनाले के गर्छ, यही ए डट जेपिजी छ भनेदेखि कतिजनाले ए डट पिएनजी टाइप गर्दाखेरि त्यो इमेज देखिँदैन है। अनि कतिजनाको चाहिँ धेरै ठुलो इमेज भएर देखिँदैन, त्यतिखेर चाहिँ विथ भन्ने एट्रिब्युट युज गर्नु होला है। अहिले मैले यति गरेँ, अनि त्यसपछि हाम्रो पेजलाई रिफ्रेस गरेँ मैले, हाम्रो होम यसलाई म सबै क्लोज गरेँ। ल यति सबै चाहिँदैन हामीलाई, यो these are not needed for us है। यहाँनिर यसो रिफ्रेस गरेँ, यो ठुलो आयो। यो अब आज ठ्याक्क हाइट कन्ट्रोल अब मैले सिकाउँदिनँ भन्दाखेरि टक्क हेर्नुहोस् त आयो। अब हाइटलाई कन्ट्रोल गरिदिनु पऱ्यो, विथ ठुलो आयो, WIDTH width 100 px, 100 px यसको विथ दिएको। ल सानो आयो। अब मलाई के हुनु छ, यसमा क्लिक, अहिले यो क्लिकेबल छैन, हेर्नुहोस् यो क्लिक गर्नै मिल्दैन, किनभने हेर्नुहोस् यिनीहरूमा कस्तो हेर्नुहोस् त हात चेन्ज हुन्छ, पोइन्टरबाट हातमा चेन्ज हुन्छ, तर यसमा हेर्नुहोस् त पोइन्टरै छ भनेपछि यसलाई पनि हाइपर लिङ्क बनाउन के होला है, सिम्पल के बनाउनु पर्छ हामीले, लिङ्कभित्र राख्नुपर्छ यसलाई पनि। एचआरइएफ एचआरइएफ गऱ्यो, यहाँनिर यस्तो गऱ्यो, अनि यसलाई कन्ट्रोल एक्स गरेर यहाँभित्र राखिदियो। अब यो क्लिकेबल हुन्छ, रिफ्रेस गर्नुहोस्। अब यसमा पनि हात आयो, यहाँ बाहिर पोइन्टर आउँछ, यसमा पनि हात आयो, किन this is also clickable. तर क्लिकेबल त हो, तर कहीँ पनि गइरहेको छैन, वाइ कहीँ पनि गइरहेको छैन त्यो, किन कहीँ पनि गइरहेको छैन त, यसको लिङ्केज छैन। अब हामी युट्युब खोल्नु पर्ने हो नि त, यहाँ क्लिक गरेपछि youtube.com। अब youtube.com नि के खोल्न पर्ने, youtube.com त हजुरहरूले लिङ्क त पाइहाल्छ है, कति सजिलै यहाँनिर डबल क्लिक गर्ने youtube.com जान्छ। सर youtube.com नि मेरो पर्टिकुलर च्यानल खोलोस् न, यो च्यानल जस्तो कि यो च्यानल चाहिँ खोलोस् न, यसको लिङ्क चाहिँ राखिदिनुहोस् न, यहाँ डबल क्लिक गर्ने, यो मेरो च्यानलको लिङ्क हो, यसलाई म कपी गर्छु यहाँ उयो यो लिङ्कमा चाहिँ कन्ट्रोल एक्स फर सेभ। अब यहीँ क्लिक गर्दाखेरि यो यहीँ खुल्छ, यहीँ नखोलोस् भनेर एउटा अन्डरस्कोर टार्गेट चाहिँ अर्को नयाँ पेजमा खोलोस् भनेर control X control C for copy, यहाँ टार्गेट राखेँ ल, टार्गेट इक्वल्स टु यो भनेर ब्ल्याङ्क, नत्र भनेदेखि यही पेजमा खोल्छ। यसलाई यस्तो गर्न मिल्छ कि हजुरदेखि, अनि यसरी तान्न नि मिल्छ है, हजुरहरूले बिस्तारै सिक्दै जान्छ सबै कुरा। ल यसलाई रिफ्रेस गरेँ, अब यहाँ क्लिक गर्छु, अन्डरस्कोर टार्गेट काम गरेन, त्यहाँनिर स्पेलिङ मिस्टेक भयो कि चाहिँ के भयो एकैछिन है। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यो लिङ्क थियो है, युट्युबको लिङ्क थियो, मैले यसमा क्लिक गर्ने बित्तिकै मेरो च्यानल खोलिरहेको छ। सी त्यो अन्डरस्कोर टार्गेट कस्तो अन्डरस्कोर ब्ल्याङ्क चाहिँ किन लाएन भन्ने कुरा आयो कि कहाँ बाहिर कहाँ गरेँ मैले, ए हाइपर लिङ्क भन्दा बाहिर टार्गेट राखेको छ नि त, कन्ट्रोल एक्स इमेजको ट्यागमा गरेछ, यहाँ ए लिङ्कमा हुन पनि। ल अब काम गर्छ। ल यहाँ क्लिक गर्नु पर्यो, यता साइडमा यहाँ मेरो वेबसाइट छ, अर्को ठाउँमा मेरो टेक्नोलोजी डायरी भन्ने के हो, यो खोलिदिन्छु। See these are hyperlinks. अब अझै धेरै कुरा सिकाउँछु है मैले, अझै धेरै कुरा हुन्छ। हाइपरलिङ्क्स यो भयो। अब तपाईँहरूले डब्लुसी स्कुल्समा होइन, अर्को ट्युटोरियल्स पोइन्ट्समा, जाभा पोइन्टमा हो कि ट्युटोरियल्स पोइन्ट्समा हो, ट्युटोरियल पोइन्ट्स यहाँ हेर्नुहोस् न, यसो गरेर तल यति धेरै हुन्छ। अनि तपाईँहरूको कतिवटा वेबसाइटमा याद गरेको छ, गो टु टप भन्ने हुन्छ कि चाहिँ टपको आइकन हुन्छ, अप भन्ने आएर हुन्छ। अनि यहाँ क्लिक गर्ने बित्तिकै सुइँ माथि जान्छ नि यो है। फेरि है हेर्नुहोस् है, यो कसरी बनाएछ भन्ने होला नि मनमा। हेर्नुहोस् त, मैले पेज टु पेज लिङ्क गर्न सिकाएँ, पेज टु पेज लिङ्क गर्न सिकाएँ। त्यसपछि तपाईँलाई पेजबाट एउटा वेबसाइटबाट अर्को वेबसाइटमा जम्प गर्न सिकाएँ। अब एउटै पेजमा पनि लिङ्क गर्न मिल्दो रहेछ नि, एउटै पेजमा पनि लिङ्क गर्न मिल्दो रहेछ नि यसरी। यो एउटा कुरा भयो। अर्को भनेको यस्तो खालको लिङ्क पनि हुन्छ कि, यहाँ हेर्नुहोस् है। हजुर लिङ्कको बारेमा पढायो हुनाले सबै लिङ्क पढाइदिन्छु हजुरलाई म। अर्को पख्नुहोस् ल, टेम्प्लेट, यसको नि मल्टिपल सिङ्गल पेज, अस्तिसम्म हाम्रो सिङ्गल पेज डिस्कस भइरहेको थियो नि, सिङ्गल पेज कसरी बनाउँछ भनेर सिकाउन आँटेँ है। अब चाहिँ starter page, admin page, office master, यसको नि मल्टिपल पेज छ। सिङ्गल पेज खै त मलाई सिङ्गल पेज चाहियो, सेन्टर अनि सिङ्गल पेज हो कि यो नि मल्टिपल पेज हो। अस्ति मैले सिङ्गल पेजको बारेमा धेरै कुरा भनेको थिएँ हजुरहरूलाई होइन, यो सिङ्गल पेज। ल यो भयो। एबाउटमा क्लिक गर्दाखेरि याद गर्नुहोस् त, एबाउटमा क्लिक गर्दाखेरि यहाँ हेर्नुहोस् त, यही पेजमा एबाउट पनि छ। यहाँ एबाउटमा क्लिक गर्दा यहीँ तल आइरहेछ। सर्भिसेस क्लिक गरेँ, यही पेजको सर्भिसेस यहीँ तल थियो। एबाउट एउटै पेजमा वान पेज लिङ्क कसरी गर्ने होला त यो है, सिङ्गल पेज लिङ्क। ल आज यति गरौँ ल, आज मैले यहाँबाट पढाइनँ, हजुरहरूले सोच्नु थियो है, लिङ्क्स धेरै भयो होला हजुरहरूलाई, हो त्यो गर्न चाहिँ म नेक्स्ट टाइम सिकाइदिन्छु। आज मैले स्टप गरिदिएँ है। मैले इन्टरनल पढाएँ, एक्सटर्नल पढाएँ। पर्सि चाहिँ मैले के गर्छु, त्यो आज देखाएको वेबसाइट छ नि हजुरहरूलाई, यो छ नि, यसमा यहाँ एबाउटमा अहिलेसम्म मैले डिजाइनमा फोकस गरेको छैन है। हजुरहरूलाई मैले एउटा सानो सानो कुरालाई एकैचोटि मैले वेबसाइट बनाएर देखाएको भएदेखि तपाईँहरूले बुझ्दैन थियो, तर मैले हरेक कुरा सानो सानो पिकअप गरेँ। जस्तै कि इमेज राख्न पहिला सिकाएँ, डाइरेक्टली वेबसाइट बनाएर इमेज राख्न होइन, टुक्रा टुक्रा गरेर सिकाइरहेको छु सबै कुरा। जस्तै कि घर बनाउन पहिला इँटा कसरी बन्छ, डन्डी कसरी बन्छ, पिलर कसरी बन्छ, त्यो कुरा सिकाइरहेको छु है सबै कुरा। अनि त्यसपछि मैले लिङ्क गर्न सिकाएको छु, अनि पछि लेआउट बनाउन सिकाउँछु, यसरी छुट्याएर सबै कुराहरू वर्क। ल आज यति नै। कन्ट्रोल F10 save गर्छु भिडियोलाई। ओके, मैले रेकर्डिङ गरेको छैन रहेछ है आज, मैले रेकर्डिङ गर्नै बिर्सेछ। यहाँ रेकर्डिङ भएको होला, म यो डाउनलोड गरेर भने राख्नु चाहिँ राखिदिन्छु है। तिमीले रेकर्डिङ गरे जस्तो लागेको छ, खै त मैले आज रेकर्डिङ गरिनँ, मैले आज कति डेन्जर रहेछ त है। तपाईँहरूले रेकर्डिङ गरे जस्तो लागेको छ। This recording has started, this meeting is being okay. So यसमा रेकर्डिङ छ है, यही यसमा मैले चाहिँ रेकर्डिङ गर्न बिर्सेछ, हजुरहरूले पनि रिमाइन्ड गरेन है। सो हजुरहरूले पनि याद गराउनु, यतिसम्म गर्नु। यो रेकर्डिङ चाहिँ तपाईँहरूकै यही ग्रुप च्याटमै भएको हुन्छ है। मैले चाहिँ आज रेकर्डिङ गर्न बिर्सेछु। Okay, thank you everyone, have a nice day है। नेक्स्ट टाइम चाहिँ हामी यो जुन सिङ्गल पेजको ऊ थियो नि, तपाईँहरूले अस्तिदेखि कुरा गरेको थियो नि, त्यो कसरी बनाउँदो रहेछ भनेर म त्यो कुरा सिकाउँछु है हजुरहरूलाई। Okay, bye bye everyone, have a nice day. Take.